Ndula penjiri sanje ndumbar sho semjen damjen dewa dan dewe gyu dan denpa gyu je dunga dan dunga gen gyu dan dawa gyu je dunga la mebe dewa damba dan min dawa gyu je nyerin cha dan nyi dan da tanyom chenpe nga la sem ram do nenpar gyu chi. Omi je ge inge podang nan dusum sanje gunje ngo nye rang sem chu gu ngo sum ten zen pa zawe la me sha la so wa de nga ge zu gen ben chen bi ma la la yang si pa song ye su nimbo tenpa pe la dan da wa pe ma nur bu sha la so wa de gang da cho ju tong gi ji den nan de she lo ma gyu wa gang su da den dire ten pe chu gi char pe sembar deba dan dan dir she she nama rya damba la yi ge dan lu dan nu chen jen zhu bum da dan mi yi ge nam dan zhuwa kun gi da ge ji san tamji ge dun da ge che den do semjen nam ge samba dan lo yi ji da ji da ba che zhong tong mong te ba yin chu gi ko lo ko do sol. हो लासो टासिन्देले सबैजनालाई अनि यहाँलाई हाम्रो सम्बोटा दोस्रो चरणको सम्बोटा अनलाइन क्लासमा स्वागत छ। र हामी चाहिँ आज अब सधैँ चाहिँ आज शुक्रबार हो, त्यही कारण सधैँ चाहिँ आज त्यो बाँकी हाम्रो जिन पुत्रको आचरणको जुन प्रवचनहरू थियो त्यो प्रवचन बाँकी छ, त्यो बाँकी अंश चाहिँ आज फेरि तपाईँहरूलाई सुनाउने छु। मैले आज के को विषयमा प्रवचन हो भनेर अघि नै मैले तपाईँहरूलाई आजको विषयलाई फोटोसहित अनि तपाईँहरूलाई मैले आफ्नो वाट्सएपमा पठाइसकेको छु। जिन पुत्रको आचरण हो यो, हो यो। अब यो श्लोक मध्ये 24औं श्लोक पुगेको छ, हामी 24औं श्लोकमा पुगेका छौँ। अब तपाईँले हेर्नु यहाँ भन्नुभएको छ, यहाँ के भन्नुभएको छ त भन्दाखेरि धुक्ङल नाछोक मिल्लम भुसी तरस ठुल्नाङ ध्याम्बर सोङवे आथाङ छेस है धेछिर मिथुन केन्दाङ ठेपे छे ठुलपर तावा ग्याल्से लाग्लेन हिन भन्नुभएको छ है। हो, अब यो भनेको के हो त भन्दाखेरि दुङ्गल नाछोक भनेको चाहिँ सुरुमा दुङ्गल भनेको दुःख हो, सफरिङ है, सफरिङ। नाछोक भनेको विभिन्न, अब हाम्रो जीवनमा विभिन्न प्रकारको दुःखहरू आउँछ नि त। नाछोक भनेको चाहिँ विभिन्न भनेको है, विभिन्न, अब अनेक प्रकारको दुःख हुन्छ हाम्रो जीवनमा। हुन त यो छ लोक जहाँ जन्मे पनि दुःख छ, त्यो मध्ये मानिसको दुःख चाहिँ अब शारीरिक दुःख, मानसिक दुःख हुन्छ नि, आर्थिक दुःख, धेरै प्रकारको दुःखहरू छ नि त मानिसको जीवनमा हो। त्यो भनेको नाछोक। अल सफरिङ is, all suffering भनेको है, अल सफरिङ दुङ्गल नाछोक। मिलम भुसी तर, मिलम भनेको सपना है, मिलम भनेको सपना, भू भनेको छोरा, सी भनेको मरेको, तर भनेको जस्तै है। यहाँ के भनेको छ, all suffering is akin to the death of a child in a dream भनेको छ नि त है। त्यसपछि ठुल्नाङ ध्याम्बर सोङवे आथाङछे भनेको छ है। ठुल्नाङ ध्याम्बर सोङवे आथाङछे। ठुल्नाङ भनेको चाहिँ अब के हो? ठुल्नाङ भनेको भ्रान्ति दृश्य है, भ्रान्ति दृश्य। अब यो भन्न खोजेको के हो त भन्दाखेरि हाम्रो जीवनमा विभिन्न प्रकारको दुःखहरू आउँछ है, हो, विभिन्न प्रकारको दुःखहरू आउँछ, सबैको जीवनमा आउँछ त्यो। तर त्यो दुःखलाई चाहिँ हामीले सपना जस्तो रूपमा लिनुपर्छ रे। यो एउटा सपना जस्तो हो, यो एउटा भ्रम हो होइन, यो साँच्चै वास्तविक छैन भन्ने त्यस्तो खालको रूपमा लियो भने चाहिँ के हुन्छ, हाम्रो दुःखहरू कम हुन्छ अरे क्या। ओ यो साँच्चैकै छ, जस्तै कुनै दुश्मनले तपाईँलाई दुःख दिनु, यो साँच्चैकै छ, यो दुश्मन पनि स्वभावमा सिद्ध छ, यो दुश्मनले मलाई दुःख दियो, यो छ त्यो छ, साँच्चैकै यो वास्तविक छ भन्ने खालको कुरा हामीले मनमा लिएर त्यसरी रिस राग ईर्ष्या डाहा गऱ्यो भने चाहिँ हामी कहिले पनि दुःखबाट मुक्ति हुँदैन भन्ने कुरा हो। अब जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ, सबै सपना जस्तो रूपमा चाहिँ हामीले लिनुपर्छ अरे है। अब हुनु त हो नि त होइन, हिजो के भयो आज हेऱ्यो भने सपना हो, अब आजको कुराहरू भोलि हेऱ्यो भने सपना हो, जीवन सपना हो नि त। हामी रहने भनेको वर्तमान क्षणमा मात्रै हो।
सबैभन्दा हाम्रो लागि जीवनमा महत्त्वपूर्ण चाहिँ के हो? वर्तमानको क्षण हो है। हामीसँग भएको समय पनि वर्तमानको क्षण मात्रै हो। त्यही कारण वर्तमानमा जिउनु भन्ने कारण त्यो हो। बितेको कुराको बारेमा धेरै नसोच्नु है। धुँगल नाचोक भन्नु त्यो विभिन्न दुःखहरू आउँछ जीवनमा, हामी सबैको जीवनमा आउँछ। तर त्यो दुःखलाई चाहिँ हामीले के रूपमा हेर्ने त भन्दाखेरि मिलम बुसित सपनामा छोरा मरेको जस्तै होइन। जस्तै तपाईँले सपना देख्नुभयो होइन, सपनामा तपाईँले बिहा गरेको देख्नुभयो, तपाईँको छोरा पनि जन्मियो होइन। छोरा जन्मेको टाइममा तपाईँ एकदमै खुसी भयो नि त सपनामा होइन। अनि फेरि त्यो छोरा मऱ्यो, अनि फेरि तपाईँ एकदम दुःखी हुनुभयो, रुनुभयो। तर सपनाबाट बिउजिँदाखेरि के हो, त्यो सबै छोरा जन्मेको पनि झुट हो, भ्रान्ति हो, छोरा मरेको पनि भ्रान्ति हो। वास्तवमा हेऱ्यो भने हाम्रो जीवन भनेको चाहिँ यस्तै हो कि सपनाबाट बिउजेको चाहिँ बुद्ध मात्रै हो। हामी अझै पनि अज्ञानतामा छ। किन भन्दाखेरि जबसम्म हाम्रो कर्म क्लेश रहन्छ तबसम्म यो कुराहरू हामीले भोग्नै पर्छ, दुःखको कुराहरू आइरहेको छ जीवनमा। त्यही कारण हामीले जति पनि दुःखहरू आइपरे पनि त्यो दुःखलाई चाहिँ सपनामा छोरा मरेको जस्तो एउटा भ्रान्तिको रूपमा ठुल्नाङ है, त्यस्तो रूपमा चाहिँ हामीले सपनामा मरेको जस्तो रूपमा चाहिँ, सपना जस्तो रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्छ भन्ने कुरा हो। गुरु रिम्पोछेले पनि जीवनमा जति पनि दुःखहरू आउँछ त्यो सबै एउटा सपना जस्तो रूपमा लियो भने चाहिँ हामी के हुन्छ, हाम्रो मनको दुःख कम हुन्छ भन्नुभएको छ नि त। हुनु पनि हो नि। अब तपाईँको कोही बितेर जान्छ, आफन्त बितेर जान्छ, बुवा आमा बितेर जान्छ होइन। अब मिलनको अन्त बिछोड त्यो त प्राकृतिकको नियम हो, जन्मको अन्त मरण त्यो पनि प्राकृतिकको नियम हो। अब हामीले जे जस्तो पनि स्वीकार्नुपर्ने कुरा हो नि त, सबै सपना जस्तो हो नि त। अब पहिला बुवा आमाहरू थियो होइन, घर खुसियाली थियो। अब अहिले हाम्रो उमेरमा अब कसैको अब परिवारहरू पनि बिछोटिएको छ, कोही बितेर जानुभएको छ। अब अहिले हेर्दाखेरि सपना जस्तो हो नि त, सपना जस्तो होइन, सपना नै हो, हामीले नचिनेको मात्रै हो कि जीवन भनेको एउटा सपना हो। त्यसरी सपनाको रूपमा लियो भने चाहिँ अनि दुःखहरू कम हुन्छ भन्ने कुरा हो। सपनामा छोरा जन्मेर मरेको जस्तै हो भनेको जीवनमा आउने विभिन्न दुःखहरू है। अनि के हो, ठुल्नाङ देम्बर सुङबे अथाङ चेस। ठुल्नाङ भनेको चाहिँ अब नभएर पनि हो भनेर हामीले त्यो भ्रान्ति दृश्यलाई चाहिँ सत्य हो, त्यो साँच्चैकै छ भनेर हामीले त्यो रूपमा लियो भने जीवनमा आउने दुःखहरू साँच्चैकै छ, यो मलाई दुःख भयो, यो साँच्चैको हो भनेर अनि हामीले त्यो रूपमा लियो भने के हुन्छ त भन्दाखेरि आथाङ्छे भनेको चाहिँ नि थाक्ने काम मात्रै हो अरे, हामीले दुःखलाई बढाउने काम मात्रै हो, हामी थाक्ने काम मात्रै हो अरे आथाङ्छे भनेको छ नि त। थाक्ने र दुःख हुने मात्रै हो अरे, पाउने केही पनि छैन अरे। साँच्चैको यो वास्तविक छ भनेर हामीले भ्रान्तिलाई चाहिँ साँच्चैको छ भनेर हामीले त्यो रूपमा लियो भने चाहिँ दुःख थप्ने मात्रै हो, हामी थाक्ने मात्रै हो अरे है। अब हाम्रो बौद्ध शास्त्रतिर उदाहरण राखेको छ नि त, जस्तै तपाईँ कतै घुमेर आउनुभयो होइन, घर बाहिरबाट घुमेर आउनुभयो र तपाईँको छोराले चाहिँ एउटा के भन्छ मोटो डोरीलाई चाहिँ घरको आँगनमा यति यति एक हात जति लामो डोरी चाहिँ, मोटो डोरी चाहिँ घरको आँगनमा छोडेर गएछ छोराले खेल्दा खेल्दै होइन। अनि त्यतिखेर अब अँध्यारोमा मिरमिर पनि हुन्छ, त्यो बेलामा तपाईँ घर आउँदाखेरि के देख्छ, ओहो यहाँ त सर्प रहेछ है भन्ने डर हुन्छ, तपाईँको मनमा डर भयो नि त। खास त्यो सर्प होइन नि, त्यो डोरीलाई चाहिँ सर्प हो भने तपाईँको मनमा भ्रम भएको हो नि त होइन, डर हुन्छ तपाईँको मनमा। जब कसैले आएर बत्ती बालिदिएर ए डोरी होइन नडराउ, यो सर्प होइन डोरी हो भने, ए यो त डोरी पो रहेछ सर्प होइन रहेछ, बेकारमा डराएर बसिछ भन्ने हुन्छ नि त। हो त्यस्तै हो अरे, हामीले नचिनेर वास्तवमा हामी सबै यो जीवनमा आउने सुख दुःख सबै सपना जस्तो हो। सपनाले सपना हो भन्ने नचिनेको कारणले चाहिँ यो साँच्चैकै दुःख छ, यो साँच्चैकै हो, यो मलाई यसले मलाई दुःख दियो हो, यसले मलाई यो भन्यो त्यो भन्यो भनेर चाहिँ अनि त्यो भ्रान्ति कुराले चाहिँ हामीले सत्य रूपमा लिएपछि के हुन्छ अनि भने चाहिँ ठुल्नाङ ध्यानबाट सुङ्बे आथाङ्छे, थाक्ने र दुःख हुने कामहरू कि त्यो हो, त्यो भन्नुभएको छ है। आथाङ्छे भन्ने कारण त्यो हो है। देशरी मिथुन केन्दाङ ठेबे छेस भनेको छ। त्यसकारण अब ठुल्नाङ भन्नु, ठुल भनेको चाहिँ भ्रान्ति हो, नाङ भनेको दृश्य है, धेम्बर भन्नुको सत्य, सुङबे भन्नु सत्य रूपमा लियो भने चाहिँ आथाङ्छे भनेको चाहिँ थाक्ने काम, दुःख हुने काम मात्रै हो अरे है। धेरै छिर त्यसकारण, देयरफोर है, हो देयरफोर मिथुन केन्दाङ ठेबे छेस, प्रतिकूल, मिथुन प्रतिकूल प्रत्ययहरूसँग हाम्रो भेट हुन्छ जीवनमा है। अब therefore when faced with unfavourable conditions भनेको छ नि त। अब हाम्रो जीवनमा कति कन्डिसनहरू हामीले फेस गर्नुपर्छ नि हामीले। अब कति जीवनमा कति कुराहरू हामीले फेस गर्नुपर्छ नि त, तपाईँ हामी सबैले थाहा भएको कुरा हो नि त। कहिले राम्रो पनि फेस गर्नुपर्छ, कहिले नराम्रो पनि फेस गर्नुपर्छ जीवनमा होइन। सुखपछि दुःख, दुःखपछि सुख भन्ने कुराहरू अब सबै के भन्छ, पानीको एउटा ठुलो तलाउमा तपाईँले एउटा ढुङ्गा फालिदियो भने त्यो ढुङ्गा एकपछि एक एकपछि एक आउँछ नि, त्यो पानीको छाल एउटा आउँछ नि। हो त्यस्तै जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, फेरि दुःख पनि आउँछ, सुख पनि पालै पिलो आफ्नो कर्म अनुसार आइरहन्छ नि त। त्यो कुरालाई हामीले चाहिँ साँच्चैकै छ, वास्तवमै छ भनेर सत्य रूपमा लियो भने चाहिँ अनि दुःख थप्ने काम मात्रै हो अरे। त्यो सबै दुःख, अब जति पनि दुःखहरू आउँछ जीवनमा त्यो सबै सपना जस्तो हो भन्ने त्यस्तो रूपमा लियो भने चाहिँ अनि दुःख कम हुन्छ भन्ने कुरा हो है। त्यसकारण देशहरू मिथुन केन्द्र ठेबे प्रतिकूल प्रत्ययहरूसँग हाम्रो के भन्छ भेट हुँदाखेरि अब जीवनमा त्यस्तो खालको फेस गर्नु पऱ्यो भने चाहिँ ठुलबड तावा ग्याल्से लाने, त्यसलाई चाहिँ एउटा भ्रम, वास्तवमा नभएको एउटा भ्रम, सपनामा छोरा मरेको जस्तो है, हो त्यस्तो सपना जस्तो रूपमा लिनु चाहिँ के हो, अनि जिन पुत्रहरूको आचरण हो अरे यो चाहिँ हो। हामी सबैको एउटा साधना हो अरे, जिन पुत्रहरूको आचरण पनि हो, तपाईँ हामी सबैको एउटा साधना पनि होस्। ठुलबड तावा ग्यासे लालिन भन्नुभएको छ है। हो हुनु पनि हो, हामीले यसो अनुभव गर्दाखेरि जीवनमा धेरै कुराहरू अब बितेको कुराहरू सबै सम्झिनु न, अहिले हेर्दा सपना जस्तो लाग्छ नि त होइन। अहिले हाम्रो हातमा केही पनि छैन। हिजोको दिनमा, अस्तिको दिनमा, पहिला तपाईँहरूले अहिलेसम्म के के काम गर्नुभयो, को को मान्छे भेट्नुभयो, तपाईँको परिवारमा को को थियो होइन, को को बाँकी छन्, त्यो सबै सोच्यो भने सपना जस्तो हो। त्यसकारण अनि धुङ्गल नाचौँ मिलम बुसी तर भन्ने कारण त्यो विभिन्न दुःखहरू अब जीवनमा मन नपर्ने दुश्मनहरूसँग पनि भेट हुन्छ होइन, विभिन्न नराम्रो रूपहरूसँग पनि हामीले हेर्नुपर्ने हुन्छ। हो के हो, कानमा मिठो नलाग्ने आवाजहरू पनि कहिलेकाहीँ सुन्नुपर्ने हुन्छ होइन। हो त्यस्तो खालको विभिन्न कुराहरू हामीले आभास गर्नुपर्ने हुन्छ है। यो मनले नपर्ने कुराहरू भयो होइन, कानले सुन्न नरुचाउने कुराहरू भयो, विभिन्न कुराहरू हामीले जीवनमा फेस गर्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू सपनामा छोरा मरेको जस्तै है, अनि सबै एउटा भ्रान्तिको रूपमा, वास्तवमा नभएको रूपमा हामीले चाहिँ लियो भने चाहिँ दुःख कम हुन्छ भन्ने कुरा हो। त्यसरी नलिएर साँच्चैको छ भनेर लियो भने चाहिँ थाक्ने काम हो, दुःखमाथि दुःख थप्ने काम हो रे है। त्यसकारण अनि जति पनि कुराहरू हामीले फेस गर्नुपर्छ जीवनमा त्यो सबै सपना हो भनेर छोडिदियो भने चाहिँ अनि हामीले हाम्रो दुःख चाहिँ कम हुन्छ भन्ने कुराहरू चाहिँ यो उपदेश चाहिँ हो। जस्तै कसैले तपाईँलाई दुःख दियो, कसैले तपाईँलाई रिस उठायो भने पनि त्यो मेरो भ्रम हो, यो वास्तवमा त्यो बाहिरी रूपमा चाहिँ त्यो सिद्ध छैन, यो सबै जीवन नै सपना जस्तो हो भन्ने कुरा त्यस्तो रूपमा लियो भने चाहिँ के हो, अनि एउटा हामीले यो सत्य छ भन्ने खालको एउटा आत्मग्रह छ नि त हामीसँग है। हो त्यो आत्मग्रह चाहिँ हटाउने एउटा विधि हो, साधना हो यो चाहिँ है। हो अब तिनजिन ग्याल्पो के भन्छ, ध्यानराज सूत्रमा के भन्नुभएको छ, घिउमा जेबा दगी सुङटुल ता लाङपो सिङदा नासो छे देला छितर नावा खायामे छुनम तमजे देसिन सेबर कि भन्नुभएको छ है। अब घिउमा जेबा भनेको जादुवालाले जादु गरेर हामीलाई चाहिँ विभिन्न रूपहरू देखाउँछ, घोडा पनि देखाउँछ, हात्ती पनि देखाउँछ होइन, रथ पनि देखाउँछ, विभिन्न रूपहरू जादुवालाले हामीलाई देखाउँछ। तर जसरी हामीले यो आँखाले देखिरहेको छ नि त्यो वास्तवमा छैन अरे के हो। त्यस्तै जादुवालाले देखाउँछ नि तपाईँलाई होइन, के के देखाउँछ देखाउँछ नि जादु गरेर, तर त्यो हामीले यो आँखाले देखेको सबै छ त भन्दाखेरि छैन नि त। हो त्यसरी नै हामीले यो जीवनमा हामीले देख्ने कुराहरू जति पनि अब फेस गर्ने कुराहरू छ त्यो सबै सपना जस्तो हो, वास्तवमा छैन, अनित्य हो, शून्य हो भन्ने खालको चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ। अनि फेरि के भन्नुभएको छ, झिदर बुमो सुनु मिलामना फुफो जुङसिन शिवा देथौने चुने गासे सिने मिगादर छुनम तमजे देसिन सेबर कि भन्नुभएको छ है। जसरी एउटा केटीको सपनामा चाहिँ, एउटा जवान केटी स्त्रीको सपनामा चाहिँ अनि एउटा के भन्छ पुरुष, आफूले मन परेको पुरुषसँग भेट भएको सपना देख्यो। त्यो देख्दाखेरि एकदमै त्यो स्त्री चाहिँ, जवान स्त्री चाहिँ खुसी भयो अरे। फेरि त्यो पुरुष चाहिँ मरेको पनि देख्यो सपनामा, फेरि दुःख भयो अरे, उसलाई दुःखी भयो अरे। हो त्यस्तै जीवनमा कहिले कहिले हामीले सुख पनि अनुभूति गर्नुपर्ने हुन्छ, कहिले दुःख पनि अनुभूति गर्नुपर्ने हुन्छ। त्यो सबै सपनामा चाहिँ अघि भन्यो नि, छोरा जन्मिएर मरेको जस्तै, जन्मिँदा खुसी भयो, मर्दाखेरि दुखी भयो, त्यस्तै हो नि त। अनि बिउजेर हेर्दाखेरि त्यो सबै जन्मेको पनि के हो, भ्रम हो, मरेको पनि भ्रम हो नि त। अब जस्तै अहिले एउटा जवान स्त्रीको उदाहरण राखेँ नि हो, त्यस्तो रूपमा चाहिँ हामीले हेर्नुपर्छ भन्नुपर्छ जीवनमा। हो। चेन्जुगले बोधिसत्व चर्या अवतारभित्र के भन्नुभएको छ? मोङबे देम्बर खाङचे दि ग्युमाले नै खेचुयस। अब हाम्रो अज्ञानताको कारणले जति पनि देख्छन् बाहिरी वस्तुहरू राम्रो नराम्रो होइन, मन परेको कुराप्रतिको आसक्त, मन नपरेको कुराप्रतिको रिस, अब देख्छ नि जति पनि कुराहरू, त्यो सबै के हो त? जादुवालाले जादु गरेको भन्दा के फरक छ र? एउटै त हो नि भन्नुभएको छ है। हामीले चिन्नु र नचिन्नु मात्रै हो है, सपना जस्तो हो। पेर्ना मिलम बुसिला देमे न्याम्बे नामदो नि धेयो नम्बर तोबाई खेगिन देयाङ जुम्बा हिन्। उदाहरण राख्यो भने सपनामा छोरा मरेको देखेको बेलामा चाहिँ अनि त्यो छोरा छैन भन्ने खालको एउटा मनमा सोच आयो नि त। त्यो बेलामा चाहिँ छोरा छ भन्ने सोच चाहिँ त्यसले हटाइदियो नि त। एउटा सोच हटाउने भयो, एउटा सोच आउने भयो, तर त्यो दुइटै के हो वास्तवमा हेऱ्यो भने भ्रम हो रे, वास्तवमा छैन रे कि। हो, त्यस्तो। त्यही कारण जीवनमा झो गुरुले के भन्नुभएको छ? खाङदु छाकदाङ युल जोङजे घ्युमा टुल्बा सिन्धु तास। जीवनमा जति पनि कुराहरू हामीले अब भन्न खोजेको के भन्दाखेरि अब हाम्रो जीवनमा जति पनि कुराहरू हामीले भेट्छ होइन, रिस उठ्ने मान्छेहरू पनि भेट्छ, रिस उठाउने मान्छेहरू पनि भेट्छ होइन। त्यसै गरेर चाहिँ असक्त मन अट्याचमेन्ट हुने, असक्त हुने वस्तुहरू पनि भेट्छ, मान्छे पनि भेट्छ नि त। हो, त्यो समयमा सबै सपना जस्तो हो, वास्तवमा छैन। मैले रिस गर्नुपर्ने पनि केही छैन, यो सपना जस्तो हो, भ्रम हो। मैले त्यसलाई अट्याचमेन्ट असक्त गर्नुपर्ने पनि कारण केही छैन, सबै भ्रम हो, सपना जस्तो हो भनेर सोचेर चाहिँ अनि त्यसरी चाहिँ हामीले साधना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ है। जीवित हुँदा पनि यसरी हाम्रो जीवनकालमा चाहिँ अनि जे पनि हाम्रो जीवनमा घटनाहरू घट्छ हो, त्यसमा चाहिँ हामीले त्यस्तो रूपमा लिनुपर्छ रे है। सुखमा पनि हामी के हो, थेग्न सक्ने, दुःखमा पनि थेग्न सक्ने हो, त्यस्तो हुनुपर्छ भन्छ नि त है। के भन्नुपर्छ पाटु रिम्पोछेले? किन के थेक्पा, दुख न दुख थेक्पा भन्छ नि त हो। सुखमा नमातिने, दुःखमा नआतिने हो, त्यस्तो हुनुपर्छ अरे। बराबर जीवनमा सुख दुःख जे आए पनि आखिर यो सबै सपना त हो नि, सपना जस्तै हो, मैले नचिनेको मात्रै हो, सपना जस्तो हो, सबै भ्रम हो। सपनामा छोरा जन्मेको देख्दा कति खुसी भयो, छोरा मरेको देख्दा कति दुखी भयो, त्यस्तै हो जीवनमा पनि। अब जीवित हुँदा पनि अब अरूले राम्रो भन्यो, अरूले के उपहार दियो भने खुसी हुने होइन, त्यो पनि सपना जस्तो हो। त्यो खुसी हुनु पनि कारण पनि खासै अब धार्मिक दृष्टिकोणले फेरि यो सांसारिक जीवनकालमा चाहिँ फेरि सपना जस्तो हो, अरूले राम्रो गर्दा पनि सपना जस्तो हो भनेर बस्यो भने त फेरि राम्रोले राम्रो गरेर चिन्न सकेन भने फेरि गुण छैन रहेछ भने भोलिबाट हेर्दैन नि त फेरि। जे होस् बाहिरी रूपमा त्यो गरे तापनि मनभित्रबाट चाहिँ त्यस्तो सोच्नुपर्छ भन्ने कुरा हो के। बाहिरी रूपमा त अब अरूले राम्रो गरेर केही दियो भने thank you त भन्नु पऱ्यो, खुसी त हुनु पऱ्यो नि त। ए यो मान्छेलाई त राम्रो गरे पनि खुसी नहुने, जे दिए पनि अनुहार कालै रहेछ भनेर त्यसो गरेर बस्नु पनि भएन। जे होस् भित्रबाट चाहिँ त्यस्तो खालको चाहिँ सोच चाहिँ बनाउनु हुँदैन भन्ने कुरा हो। धेरै अट्याचमेन्ट पनि गर्नु भएन, धेरै के हो असक्त पनि हुनु भएन, धेरै रिस पनि गर्नु भएन भन्ने कुरा हो है। जीवनमा सुख पनि दुःख पनि जे आए पनि सबै सपना जस्तो रूपमा चाहिँ हामी लिनुपर्छ भन्ने कुरा हो है। अनि पुतोवा गुरुले के भन्नुहुन्छ? छेतोबला राङसेम ठुल्बे नामदोला छेतम नामे छेतम मिलम ग्युमा ताबु सेन्जे मेबा ग्युमा क्याम्बो त चेबर जास। जे होस् अब हामीले जीवित हुँदा अब हामी ध्यानबाट जाग्दाखेरि जति पनि कुराहरू देख्छ त्यो सबै वस्तुहरू शून्य हो, सपना जस्तो हो भन्ने त्यस्तो रूपमा चाहिँ अनि हामीले ध्यान भावना गर्नुपर्छ अरे है। अब हुनु त हो नि त, तर यो सबै वस्तुहरू सपना जस्तो हो, भ्रम हो, वास्तवमा त्यो सिद्ध छैन, शून्यता हो नि त। तर त्यो हामीले चिन्न सकेको छैन। चिन्न नसकेको कारणले चाहिँ के भइरहेछ, हामी अनि रिस गर्छ, असक्त गर्छ, ईर्ष्या गर्छ, डाहा गर्छ, गमन गर्छ, होइन, पञ्चविषहरू उत्पन्न हुन्छ हाम्रो मनमा होइन। त्यो कारण के हो भन्दा त्यो वास्तवमा छैन, सबै शून्य हो, सबै अनित्य हो, सबै भ्रम हो भन्ने कुरा चाहिँ हामीले नचिनेको कारणले हो नि त। जस्तै तपाईँले यस्तो हेर्दाखेरि तपाईँको प्रतिबिम्ब देख्छ नि होइन ऐनामा, तपाईँ खुसी हुन्छ त? हुँदैन नि त। तपाईँ दुखी हुन्छ? हुँदैन नि त। किनभने तपाईँलाई थाहा छ त्यो भित्र साँच्चैको म छैन भन्ने कुरा थाहा छ नि त। हो, त्यस्तै हो।
हो, त्यस्तै हो अरे। त्यही कारण अब हामीले यो कुराहरू सबै देख्छ, तर हामीले खोज्दै गयो भने त्यो पाउँदैन अरे के। जस्तै ऐनामा तपाईँको प्रतिबिम्ब प्रष्ट आउँछ नि, तर तपाईँ कहाँ छ त्यो ऐना टुक्रा टुक्रा बनाएर सबै खोतालेर हेर्नु त तपाईँ कहीँ भेट्छ त्यो प्रतिबिम्ब, कहीँ भेट्छ? भेट्दैन नि त। हो, सबै वस्तुहरू के हो? कर्म हेतु र प्रत्यय के भन्छ संलग्न भएको कारणले, सङ्ग्रह भएको कारणले, त्यो संस्कार भएको कारणले मात्रै जस प्रकट भएको मात्रै हो है। र जब त्यसको कर्म र प्रत्यय सकिन्छ सबै फेरि के भन्छ शून्यमै विलिन भएर जाने हो, होइन? मान्छे जन्मिन्छ कहाँबाट आयो, होइन? कर्म र प्रत्ययको कारणले यो शरीर जन्मियो, यो शरीर भयो। अब यो शरीर मरेर जाँदाखेरि खरानी भएर गयो, कहाँ गयो? हराएर गयो। सबै शून्य हो वास्तवमा, सपनामा देखिएको जस्तो है। त्यो रूपमा चाहिँ हामीले चिनेर त्यसरी साधना गर्दै जाने। ध्यानको बेलामा पनि शून्यता हो भने हामीले अब शून्यता हो भनेर चाहिँ हामीले परीक्षण गरेर चाहिँ ध्यान भावना गर्नु पऱ्यो नि त, होइन? हो, त्यसरी के भन्छ अनात्माको कुराहरू आउँछ, घाँसको दामे छुकी दामे भन्छ नि त। पुद्गल अनात्मा र अनि ज्ञेय अनात्मा भन्ने आउँछ नि। हो, के भन्छ पुद्गल अनात्मा र धर्म अनात्मा भन्ने कुराहरू पनि आउँछ। हो, त्यसरी हामीले साधना गर्दै गएर अनि ध्यानमा बस्दाखेरि पनि सबै अनित्य हो, सबै शून्य हो भनेर भावना गर्ने र बाहिरी ध्यानबाट जाग्ने बेलामा पनि त्यही रूपमा हेर्नुपर्छ अरे। हो, त्यसरी गऱ्यो भने ढिलो चाँडो हामी के हुन्छ एक दिन शून्यता साक्षात्कार गर्न सक्छ क्या हामीले त्यसको प्रत्ययको कारणले। अनि एक दिन हामी शून्यता चाहिँ साक्षात्कार गर्न सक्यौँ भने के हुन्छ, हामी अनि यो भवसागरको छलोको दुःखबाट मुक्त भएर हामी अनि सम्यक सम्बुद्धिको क्षेत्रमा पुग्नको लागि चाहिँ हामीलाई सहयोग हुन्छ, हामीलाई चाहिँ त्यो प्रत्यय बन्न जान्छ है। हो, त्यस्तो। अनि खारकबा गुरुले के भन्नुभएको छ, छोकुन मिलम ग्युमान्डा धेम्बे ngobo चियामे मेसी नामे ngobola ngombar shemba माछे आम नेलुक देन्दा माडुब ग्या मिलम दुगे जुटे तर ठुलबे लेडे मिलुवे दिग्बोङ गेला बेचिक आम भन्नुभएको छ है। खारकबा गेसे खारकबा गुरुले के भन्नुभएको छ, छोकुन मिलम ग्युमान्डा सबै हामीले यो जीवित हुँदाखेरि हामीले देख्ने सम्पूर्ण वस्तुहरू के हो, सपना जस्तो हो, माया जाल जस्तै हो अरे। सत्य रूपमा सिद्ध भएको, बाहिरी रूपमा सत्य रूपमा सिद्ध भएको कुनै पनि वस्तु छैन अरे। मेसिङ नामे ngobola ngombar सेवा माछे नहुँदा नहुँदा पनि यो आँखाले देख्ने कुरामा चाहिँ हामी धेरै अशक्त भएको होइन र भन्ने कुरा है। नेलुक देनला माडो ज्ञान वास्तवमा परम अर्थमा त्यो कुनै वस्तुमा पनि सिद्ध नभए तापनि, सबै शून्य भए तापनि मिलम दुगी गिटे तर सपनाको चाहिँ कर्म हेतु फल जस्तै। अब हामीले सपना देख्छौँ, सपना देख्ने बेलामा हामीले चाहिँ विभिन्न कुराहरू हामीले फल पनि पाउँछ, सुखी पनि हुन्छ, दुखी पनि हुन्छ नि त। सपना देखेपछि सपनामा राम्रो कुरा देखेर हामी सुखी खुसी हुन्छ, सपनामा नराम्रो कुरा देखेर हामी दुखी हुन्छ। हो, त्यो ठुलो लेटे मिलुवे भ्रम भए तापनि त्यसले सुख र दुःख चाहिँ दिइरहन्छ कि। अब हामीले के सोच्छ, भ्रम हो भने त के काम, त्यो सुख पनि नआउनु पर्ने दुःख पनि नआउनु पर्ने हो त भन्छ नि। जब त्यो कर्मको कारणले हो। सपनामा हुँदा हुँदै हामीले सुख, सपनामा दुःख पनि बोक्छ, सुख पनि बोक्छ नि त, होइन? तपाईँलाई आज राम्रो सपना देख्यो भने तपाईँ कति खुसी हुन्छ, सुख भोग्यो नि त। नराम्रो सपना देख्यो भने तपाईँ कति दुखी भयो त, होइन? डर त्रासको सपना, होइन, मन दुखेको सपना त्यसो देख्यो भने तपाईँ कति दुखी भयो नि, त्यो पनि कर्मको फल हो। भ्रम भए भएर पनि, भ्रम हुँदा हुँदै पनि त्यो सुख र दुःख चाहिँ भोग्नुपर्छ, कर्मको नियम हो त्यो है। हो, त्यसरी बुझ्नुपर्छ। त्यही कारण पाप त्याग्ने, पुण्य कमाउनुमा चाहिँ हामी जोड दिनुपर्छ भन्नुभएको छ है। हो, त्यही हो। तपाईँहरूलाई अब हामीले त्यसरी चाहिँ अनि हामीले साधना प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा है। अब जीवनमा सुख दिने मान्छे पनि आउँछ, दुःख दिने मान्छे पनि आउँछ नि त। त्यो सबैलाई चाहिँ एउटा सपनाको रूपमा, भ्रमको रूपमा होइन लिएर जे होस् ध्यान भावना गर्दाखेरि त्यही शून्यताको ध्यान भावना गर्ने, अनि ध्यानबाट जागेर बाहिर हामीले हिँड्दाखेरि त्यही सोच विचार लिएर हिँड्यो भने चाहिँ होइन हामी शून्यतासँग धेरै नजिक हुन्छ अरे, मनमा एउटा छाप बस्छ। हो, त्यही कारणले चाहिँ अनि हाम्रो जीवनमा त्यो कर्म अनुसारको फल हामीले पाउने हो। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि सम्पूर्ण कुराहरू शून्य हो, सपना जस्तो हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ नि त, होइन? शून्यता हो, बाहिरी रूपमा अब वस्तुको रूपमा कुनै कुरा पनि सिद्ध छैन हो। मनभित्र बुद्धले भनेको कुराहरू त विश्वास लाग्छ, तर यो आँखाले यो दृश्यहरू देख्न छोड्दैन नि त।
यो आँखाले त भएकै देख्छ नि हामीले, होइन? यो आँखाले त साँच्चैको छ भएको देख्छ, हातले छुन मिल्छ, आँखाले देख्छ, होइन? अब सबै कुराहरू हामीले अनुभूति गर्न मिल्छ नि त, सुख दुःखको अनुभूति। त्यो सबै के कर्म ग्रहणजेल हुन्छ यो कुराहरू है। कर्म रहन्जेल हामीले सबै सुख दुःखको अनुभूति पनि हुन्छ, यो देख्ने कुराहरू पनि देखिन्छ। त्यो उदाहरण राख्यो भने जन्डिस रोग लागेको व्यक्ति जस्तै हो। अब जन्डिस रोग लागेको मान्छेलाई हिमाल सेतो हो भन्ने कुरा उसलाई थाहा छ, होइन? ओ शङ्ख पनि सेतो हो भन्ने कुरा उसलाई थाहा छ, तर पनि यो आँखाले, जन्डिस लागेको आँखाले पहेँलै देख्छ नि त। जबसम्म ऊ जन्डिसको रोगबाट निको हुँदैन तबसम्म पहेँलै सेतोलाई पनि पहेँलै देख्छ नि त। हो त्यस्तै तपाईँ हामी सम्पूर्ण प्राणीहरूलाई चाहिँ मनमा क्लेश, कर्म क्लेशको रोग छ, अज्ञानताको रोग छ। जबसम्म यो अज्ञानता र कर्म क्लेशको रोगबाट हामी मुक्त हुँदैनौँ तबसम्म बाहिरी रूपमा, बाहिरी वस्तुको रूपमा सिद्ध नभए तापनि हामीले सिद्ध नै देख्छ, भएको नै देख्छ। र त्यो अनुसारको हामीलाई सुख दुःख जीवनमा त्यो सबै कर्मको फलहरू, होइन, कहिले सुख पनि हुने कहिले दुःख पनि हुने, यो कर्मको फलहरू हामीले निरन्तर भोगिरहनुपर्छ। त्यसकारण चाहिँ अनि सबैभन्दा बुद्धहरूलाई ठुलो पूजा पनि के हो, शून्यताको चाहिँ साधना गर्नु ठुलो पूजा हो। बुद्धहरू प्रसन्न हुने पनि त्यहीबाट हो। र सबैभन्दा ठुलो पापको क्षमा याचना पनि त्यही हो अरे, शून्यताको परम अर्थको ध्यान भावना गर्नु, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो है। अनि उदाहरण राख्यो भने अघि भनेको जस्तो सपनालाई लिएर चाहिँ अनि विपनामा पनि त्यही कुराहरू हामीले अनुभूति गर्ने है। सपनामा जसरी छोरा जन्मेको पनि देखियो, छोरा मरेको पनि देखियो, सुख पनि भयो दुःख पनि भयो। त्यस्तै जीवनमा आउने अब कोही मान्छे आएर तपाईँलाई खुसी पनि देला, सुख पनि देला, कोही साथी इष्टमित्रले राम्रो पनि बोल्ला, कसैले नराम्रो पनि बोल्ला, होइन? राम्रो बोल्यो भन्दामा एकदमै फुरुक्क खुसी हुने, एउटा शब्द नराम्रो भन्यो भन्दामा एकदमै दुखी भएर चाहिँ के हो खुम्चिएर बस्ने, त्यस्तो पनि गर्नु हुँदैन कि। मनलाई सधैँ एकनास राखेर हिँड्नुपर्छ जीवनमा। र दुःखहरू आएको खण्डमा पनि यो सपना जस्तो हो, रिस गर्नुपर्ने केही पनि छैन, बाहिर वस्तुहरू बाहिरी रूपमा सिद्ध छैन, यो एउटा भ्रम हो, एउटा सपना हो भनेर त्यसरी हिँड्यो भने चाहिँ अनि हाम्रो दुःखहरू कम हुन्छ भन्नुभएको छ है। ल अब आजलाई यति नै होला है। हो यो चाहिँ अब हाम्रो जीवनमा कसरी अगाडि बढ्ने, होइन, सुख दुःखलाई कसरी लिने र शून्यताको अर्थलाई कसरी बुझ्ने भन्ने कुराहरू चाहिँ आजको यो श्रृङ्खलामा जानकारी दिएको छ। र जिन पुत्रको आचरणमा यहाँ भनेको छ धुङ्गल नाचो मिलम बुसी विभिन्न दुःखहरू, सबै जीवनमा आउने सबै दुःखहरू, सपनामा छोरा जन्मेको र मरेको जस्तै है, छोरा मरेको जस्तै ठुलो अन्त्यबाट सँगै आता हुन्छ। त्यो कुरालाई सपना जस्तो ब्रह्म भएको कुरालाई हामीले त्यो भ्रान्ति दृश्यलाई हामीले सत्य हो भनेर हामीले ग्रहण गर्दाखेरि के हो, थाक्ने काम र दुःखको कारण मात्रै हो अरे। त्यही छिर त्यसकारण मिथुन के भन्दा जीवनमा प्रतिकूल प्रतिकूल अनि प्रतिकूल है, प्रतिकूल प्रत्ययहरू जति पनि आउँछ हाम्रो जीवनमा दुःख पाउने कुराहरू, त्यो सबै कुराहरू अनि भ्रान्ति भ्रमको रूपमा चाहिँ हेर्ने चाहिँ के हो, जिन पुत्रको आचरण हो है। इल्युसन भन्छ नि, illusion, seeing them as mere illusion is the practice of Bodhisattva भन्नुभएको छ नि त। हो यसरी साधना गर्नु चाहिँ जिन पुत्रको आचरण हो अरे, महायानाको साधना हो अरे। यसरी तपाईँ हामी सबैले गर्नुपर्ने साधना हो अरे यो चाहिँ। फेरि बोधिसत्वहरूले गर्ने मात्रै होइन, हामी सबैले यसरी नै जीवनमा जिउनुपर्छ भन्ने कुरा हो। एउटा हामीले दुःखबाट कसरी कम हुने, दुःखलाई कसरी कम हुने र मुक्तिप्रति हामी कसरी उन्मुक्ति हुने, बुद्धको मार्गमा हामी कसरी लीन हुने, हो जीवनमा कसरी खुसी ल्याउने, दुःखलाई कसरी कम गर्ने भन्ने उपाय चाहिँ यहाँ सिकाएको छ नि त, होइन? हो त्यही कारण यो कुरालाई चाहिँ मनमा राखेर अब आगामी दिनहरूमा त्यस्तै अब आउँछ जीवनमा, कसैले तपाईँले मिठो पनि बोल्ला, कसैले नराम्रो पनि बोल्ला, त्यो सबै के हो, एउटा सपना जस्तो, एउटा भ्रान्ति जस्तो, अशक्त पनि नहुने, दुखी पनि नहुने, हो त्यस्तो रूपमा चाहिँ लिएर जानुपर्छ भन्ने कुरा है त। हो ल, सो आजलाई यति नै। अब भोलि शनिबार, पर्सि आइतबार दुई दिन हाम्रो क्लास छुट्टी हुन्छ, त्यसपछि हामी सोमबार भेटौँला। अनि तपाईँहरू त्यो अस्तिको त्यो जमेन देङ्की साक्पा थियो नि, हो त्यो चाहिँ पाठ गर्दै गर्नु होला, त्यो एकदम इम्पोर्टेन्ट हो।
ल सर। ल सर।
तपाईँहरू अब भोलि पर्सि ठुल्ठुलो छोकाहरू हुन्छ नि, ठेमाहरू गर्नु परे पनि, अर्को कन्चो चिद्दीहरू, अब जुनसुकै अलिकति ठुलो पूजापाठहरू गर्नु पर्दाखेरि अनिवार्य आउँछ त्यो है, सधैँ पाठ गर्नुपर्ने हुन्छ स्याक्पाको
ल।
अगाडि। हो त्यही कारण त्यो चाहिँ अनि स्याक्पा हो, त्यो छुमी बाल्नुभन्दा अगाडि मर्मेको अगाडि चाहिँ आउँछ हो। त्यो चाहिँ तपाईँहरू सबैले मनमा राखेर अब कतै तपाईँहरू फेरि भोलि पछि होइन आफू एक्लै तीर्थतिर पनि जानु पऱ्यो नि त, कहिले सधैँ अब गुरु हुन्छ भने हुँदैन, आफू एक्लै साधना गर्दा कहिले काहीँ तीर्थतिर गएर यसो म छोक चढाउनु पऱ्यो, अलिकति पुण्य सञ्चय गर्नु पऱ्यो भन्दाखेरि पनि अनि यो स्याक्पाहरू गरेर बल्ल छोक चढाउनु पर्छ कि।
त्यही कारण अनि तपाईँहरूले यो मनमा राख्नु होला, अनि अलिक यसमा चाहिँ पर्फेक्ट बनाउनु होला।
ल।
अनि यो मलमहरू छेउहरू चाहिँ जति पढ्यो उति नै तपाईँलाई सजिलो हुने, त्यति नै तपाईँलाई छिटो पढ्न सक्ने होइन, अब त्यस्तो हुन्छ कि। त्यही कारण जति पढ्न सक्यो उति राम्रो हुन्छ।
ल सर।
ओके, ल सो है त, आजलाई यति नै। ल सो।
ल।
जम्बल भाव जितर खेम्पा དང ཀུན ཏུ བཟང པོ འདི ཡང དེ བཞིན ཏེ འདི དག ཀུན གྱི རྗེས སུ བདག སློབ ཅིང དགེ བ འདི དག ཐམས ཅད རབ ཏུ བསྔོ། དུས གསུམ གཤེགས པའི རྒྱལ བ ཐམས ཅད ཀྱིས བསྔོ བ གང ལ མཆོག ཏུ བསྔགས པ། བདག གི དགེ བའི རྩ བ འདི ཀུན ཀྱང བཟང པོ སྤྱོད ཕྱིར རབ ཏུ བསྔོ བར བགྱི། ང རྒྱལ གཙུག རྒྱན པཎ ཆེན བི མ ལ སླར ཡང གཟིགས པ བཟུང བའི ཚུལ དོན སྙིང པོ བསྟན པ སྤེལ ལ མཐའ འགྲོ བ པདྨ ནོར བུ ཞེས ལ གསོལ བ འདེབས། གང གི ཡང རྩེ མཆོག གི སྤྲུལ པའི སྐུ གསང གསུམ རྟག བརྟན མཛད འཕྲིན མཐར ཕྱིན ཞིང རྒྱལ བའི བསྟན པ དར ཞིང རྒྱས པ དང བསྟན འཛིན རྣམས ཀྱི བཞེད པའི དོན ཀུན མ ལུས སྐྱེ དགུ གར སྐྱེ ཀུན ཕུན ཚོགས མཐའ དག ཡེ ཤེས འབྱུང འགྱུར ཅིག། བསོད ནམས འདི ཡིས ཐམས ཅད གཟིགས པ ཉིད། ཐོབ ནས ཉེས པའི དགྲ རྣམས ཕམ བྱས ཤིང། སྐྱེ རྒ ན འཆིའི རྦ ཀློང སྲིད པའི མཚོ ལས འགྲོ རྣམས སྒྲོལ བར ཤོག། ཧོ ལགས སོ།
ལགས སོ། ཐུགས རྗེ ཆེ།
ལགས སོ ལགས སོ སེམས ཅན རྣམས ལགས སོ ལགས སོ།
ལགས སོ ཁྱེད ལགས སོ།